हेलो नमस्ते लसो फ्याफुल्ला। अहिले चाहिँ हामी यो स्वयम्भूको बुद्ध पार्कमा छु। बिचमा रहेको छ साङ्गे होबामे अर्थात् बुद्ध अमिताभ बुद्ध। अनि यता दाहिने साइडमा रहेको चाहिँ भगवान चेनरेसी आर्य अवलोकितेश्वर। र त्यसपछि यता देब्रेपट्टि रहेको छ गुरु रिम्पोछे, गुरु पद्मसम्भव। उहाँ तिनजनाले चाहिँ अब तिनै एउटा भनौँ न छोएगु लुङ्गु टुल्गु भनिन्छन्। छोएगु लुङ्गु टुल्गु भनेको चाहिँ अब त्रिकाया कुसुम भन्छ। कुसुम भनेको चाहिँ त्रिकाया, त्रिकाया भन्नाले अनि उहाँ बिचको छोएगु हो। साङ्गे होबामेलाई छोएगु भनिन्छ। छोएगु भने चाहिँ धर्मकाया। अनि यताको अब चेनरेसीलाई चाहिँ अब सम्भोगकाया, यता गुरु रिम्पोछेले चाहिँ निर्माणकाया भनिन्छन् बौद्ध धर्मअनुसार। अनि यो बुद्ध पार्क भन्छन् यहाँ स्वयम्भू रिङ रोड तर्फ नजिकै छ। अनि यो रहेको छ यो स्तूप चाहिँ तपाईँको थाउजन्ड बुद्ध टेम्पल साङ्गे तोङ्गु भन्छन्। त्यसलाई चाहिँ नेपालीमा अब हजार बुद्ध रहेको स्तूप। अनि त्यो सानो सानो पहला देख्नुहुन्छ नि तपाईँले। हो, यो सबैमा गरेर माथि तलमा 1000 चाहिँ बुद्धहरूको त्यो प्रतिमा रहेको हुनाले त्यसलाई चाहिँ हजार बुद्ध स्तूप भन्छन्। अनि एकपटक मात्रै परिक्रमा गर्नाले पनि 1000 बुद्धहरूलाई चाहिँ अब परिक्रमा गरे सरा चाहिँ पुण्य हुन्छ भनेर चाहिँ भन्नुभएको छ। त्यसैले हामी यतातिर आउनुभएको नै यो स्तूपलाई पनि अवश्य परिक्रमा गर्नुहोला। यो चाहिँ साङ्गुर, साङ्गुर भन्छ यहाँ चाहिँ धुपबत्ती बाल्ने। यहाँ चाहिँ यत्रो ठुलो छोर्तेन छ, स्तूप छन्, अनि त्रिकायको मूर्ति छन्। अनि यहाँ चाहिँ यसरी साङ्गाहरू धुपहरू बालिरहेको हुन्छ। यहाँको दुर्गन्धलाई सुगन्ध हुनु लागि भनेर चाहिँ अब धुपहरू एकदम बास्नायुक्त धुपहरू बाल्ने गरिन्छन्। हामीले पनि अब ल्याएर चढाउन सक्नुहुन्छ धुप चाहिँ यहाँ पसलतिरबाट यसो एक दुई महिना ल्याएर चढायो भने एकदमै अति उत्तम हुनेछन् र पुण्य पनि लाभ हुन्छन्। हामीमा भएको जुन क्लेश आवरण पनि शुद्ध हुन्छ। ओम माने पेमे हुँ, ओम माने पेमे हुँ, ओम माने पेमे हुँ। यतापट्टि रहेको छ। यहाँ पहिला यो मन्त्र पढौँ। यहाँ लामा भाषामा लेखेको छ, धिक्पा चियाङ मिजा सिंह घेवा कुमसुम सोकपरजे रङ्गी सेम्नी योङसु धुल धिनी साङ्गे तेन्बाहिन। त्यो भने चाहिँ धिक्पा चियाङ मिजासी भने कुनै पनि पाप कर्म नगर्नुहोला। घेवा कुमसुम सोकपरज्या भने सम्पूर्ण पुण्यको काम गर्नुहोला। रङ्गी सेम्नी योङसु धुल आफ्नो मनलाई परिशुद्ध पार्नुहोला। तिनी साङ्गे तेन्माहिन भने चाहिँ यही नै भगवान् बुद्धको मूल शिक्षा हो भन्नुहुन्छ। उहाँ चाहिँ हजार हात 11वटा शिर भएको चाहिँ अब आर्य अवलोकितेश्वर, हजार हात भएको अब आर्य अवलोकितेश्वर भनेर चिन्छन्। उहाँको चाहिँ हात हजार हात हजार आँखा हुन्छन्। अनि 11वटा शिर भएको चाहिँ अवलोकितेश्वर भनेर चिन्छन्। ओम माने पेमे हुँ, ओम माने पेमे हुँ। यो चाहिँ मणि दुङ्ग्युर भन्छन्। मणि दुङ्ग्युर भनेको चाहिँ अब मणि भनेर यो मणि नै भइहाल्यो। अनि धुङ्ग्युर भनेर यसमा चाहिँ अब करोड मन्त्र हुन्छ भन्छन्। अब यो भित्र 1 करोड मन्त्र रहेको हुनाले एकपटक मात्र यो मणि कोरा गरे पनि 1 करोड मणि गरे सरा चाहिँ पुण्य लाभ हुन्छ। ओम माने पेमे हुँ। यता चाहिँ यो भित्र महाकालको पूजा भइरहन्छन्, लामाजीले पूजा गर्नुहुन्छ। उहाँ चाहिँ झिचुन मिलारेपा आर्य भट्टारिका मिलारेपा भन्छन्। उहाँ तिब्बतको प्रसिद्ध धर्मगुरु हो। उहाँ चाहिँ एकै जीवनमा चाहिँ बुद्धात्मा हुनुभएको हुनाले एकदमै प्रसिद्ध हुन्छन्। हाम्रो यो चाहिँ यो हिमाल कैलाश पर्वत राखेको चाहिँ अब यो संसारमा अहिलेसम्म यो पर्वत कैलाश पर्वतमाथि चढ्न सक्ने उहाँ एकजना मात्रै छ अरे विश्वमा, अरू कोही पनि अहिले चढ्न सक्नु भएको थिएन अरे। त्यसैले यो कैलाशमाथि उहाँलाई राखिएको यो उहाँको स्मृति स्वरूप।
ओम मानि पेमे हुँ, ओम मानि पेमे हुँ, ओम मानि पेमे हुँ। यो चाहिँ गुरु रिम्पोछेको पछाडिपट्टि, यो अमिताभ बुद्धको पछाडिपट्टि, यो चाहिँ आर्य अवलोकेश्वरको पछाडि ब्याकग्राउन्डको भाग है। लसो ओम मानि पेमे हुँ। कर्मपा खेनो, कर्मपा खेनो भने चाहिँ हाम्रो ठुलो कर्मपा गुरु चाहिँ अब प्रार्थना हो। अब यतापट्टि बाहिर भाग यहाँतिर यसो शीतल थाम्ने यसो अलिकति हरियाली छन्। गर्मी लाग्यो भने यता तलतिर बसेर शीतल थाम्न सक्नुहुन्छ गर्मीको मौसममा। यतातिर बस्ने ठाउँ छ एकछिन रेस्ट गर्नलाई। अनि यसो यता परिक्रमा गर्दै यता देब्रेपट्टि गर्नुपर्छ है, उताबाट जानुपर्छ। कतिपय चाहिँ नजानेर यता उल्टोपट्टि आउँछन्, त्यसो गर्नु हुँदैन। त्यसो गरेमा चाहिँ हामीलाई पुण्य हुँदैन, झन् उल्टो पुण्य चाहिँ घटेर जान्छ। ओम मानि पेमे हुँ, ओम मानि पेमे हुँ, ओम आमी देवारी, ओम आमी देवारी, ओम आमी देवारी, ओम मानि पेमे हुँ, ओम मानि पेमे हुँ, ओम मानि पेमे हुँ, ओम आउँ बज्र गुरु पेमा सिद्धि, ओम आउँ, ओम आउँ बज्र गुरु पेमा सिद्धि हुँ। यतापट्टि चाहिँ दुईवटा भनी छ, यता 1000 हात हुनुभएको चेनरेसी अवलोकेश्वर, अनि यता भित्रपट्टि चाहिँ चारवटा भनी छ एकै ठाउँमा। हामी चारवटा भनेको एकैचोटि दर्शन गर्न सक्नुहुन्छ। यो तिनवटा भयो। ल हेर्नुहोस्, ओम मानि पेमे हुँ, मानि पेमे हुँ, ओम मानि पेमे हुँ, गुरु रिम्पोछे है यता चाहिँ। अनि त्यसपछि यता चाहिँ दोर्जी सेम्बा माथि यो सङ्घीय मेला छ, तल चाहिँ अनि दोर्जी सेम्बा। अनि यता चाहिँ माथि सङ्घी चोमदान्दे, अनि तल चेनरेसी छ, सङ्घी चोमदान्दे नै हो के अरे। अनि यतापट्टि सङ्घे होबामे हुनुहुन्छ, तल पनि सङ्घे नै हो, होबामेकै नै उठेर भएको। अनि हामीले यसरी यो चारवटा भने एकैसाथ घुम्यौँ, परिक्रमा गर्नाले धेरै नै ठुलो पुण्य लाभ हुन्छन्। अनि यतापट्टि छोसम छन्, यसरी यतातिर माथि पनि छन्। उहाँहरू चाहिँ रिक्सुङ गुम्बा भन्छ है। बिचको चेनरेसी, यता दाहिनेपट्टिको मञ्जुश्री झ्याम्बेयाङ, देब्रेपट्टिको साना दोर्जे बज्रपानी। उहाँहरू तिनजना चाहिँ रिक्सुङ गुम्बा अर्थात् नेपालीमा त्रिकुल भनेर पनि चिन्न सकिन्छ है। अनि त्रिकुल भनेको चाहिँ उहाँहरू एकदमै के भन्नु अब चेनरेसी भन्ने चाहिँ एकदम छ चेनरेसी है। म योचोटि त फेरि तपाईँहरूलाई भन्छु अलिकति संक्षिप्तमा। यहाँ चेनरेसी चाहिँ एकदम करुणीको खानी, महाकरुणा माया, सबै प्राणीहरूलाई चाहिँ माया दया माया गर्ने दयाको खानी, संसारमा सबैभन्दा उहाँ जतिको चाहिँ दयाको धनी कोही छैन। त्यसैले दयाको खानी ङिजे छिन्बो भन्छन्, चेनरेसी ङिजे छिन्बो। अनि त्यहाँदेखि मञ्जुश्री चाहिँ एकदम ज्ञान, उहाँ जतिको ज्ञान कसैको छैन, सबैलाई ज्ञान दिने ज्ञानको भगवान उहाँ चिन्छन्। अनि यता चाहिँ वज्रपानी शक्ति बलको लागि हामीलाई अब ज्ञान पनि चाहियो, अनि करुणा पनि चाहियो, शक्ति पनि चाहियो। उहाँहरू तिनैजना भयो भने हामी सम्पूर्णलाई एकदम राम्रो हुन्छ भनेर यो त्रिकुल अथवा रिसुङ गुम्बा भने चाहिँ अब हिमाली महायान बौद्ध धर्म चाहिँ यो राख्ने प्रचलन छ। ल सो ओम मानि पेमे हुँ। यतापट्टि दुईवटा छ, अनि यता दुईवटाको बिचमा सङ्घे बुद्धहरू हुनुहुन्छ। अघि हामीले भन्यो हजार बुद्ध अब स्तूप परिक्रमा गर्ने, अहिले चाहिँ हामी यो हजार बुद्ध भएको स्तूप परिक्रमा गर्ने क्रममा छौँ। ओम मानि पेमे हुँ, मानि पेमे हुँ। र हामी परिक्रमा गर्दैछु हजार बुद्ध साङ्गे तोङकु भएको स्तूप परिक्रमा गर्ने क्रममा छु। हुँ मानि पेमे हुँ, मानि पेमे हुँ, मानि पेमे हुँ, मानि पेमे हुँ, पेमे हुँ, मानि पेमे हुँ, मानि पेमे हुँ, मानि पेमे हुँ। यो चाहिँ यता मान्छे पोल्ने ठाउँ हुनाले यतापट्टिको आनन्द कुण्डीको अलिक तल्लोपट्टि हो। यस्तो छ।
लासो ओम मणि पेम।